शुक्रबार देखि लागू भएको मुलुकी देवानी र फौजदारी संहिता ऐनको विषयमा अहिले मिश्रित टीका टिप्पणी भइरहेका छन्। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 सालमा जारी गरेको मुलुकी ऐनलाई प्रतिस्थापन गरी यो संहिता लागू भएपछि अपराध र सजायको दायरालाई लिएर बढी बहस भइरहेको छ। पहिलो मुलुकी ऐन लागू भएको 165 वर्षपछि त्यसलाई प्रतिस्थापन गरी परिवर्तित विश्व र समाजको आवश्यकता विश्लेषण गरेर नयाँ ऐन ल्याइएको हो। यसलाई कानूनविदहरूले नेपालमा आधुनिक कानूनको नयाँ सुरुवातका रूपमा व्याख्या गरेका छन्।
जुन रूपमा अहिले चाहिँ मुलुकी ऐन को 5 खण्ड 5 भागमा एउटा नयाँ किसिमले चाहिँ इन्ट्रोड्युस गरिएको छ, त्यो चाहिँ एकदमै नयाँ हो, एकदमै क्रान्तिकारी हो। किनभने यो नयाँ संविधान बनाए जस्तै हो। हामी कहाँ देवानी कानुन पनि र जुन फौजदारी कानुन पनि दुवै एउटा परम्परागत रूपमा बिस्तारै त्यसलाई चाहिँ के हो भने आधुनिकीकरण गर्दै ल्याइएको अवस्था हो अहिलेसम्म। त त्यो गरेको चाहिँ मुलुकी ऐनले नै हो।
मुलुकी अपराध संहिता अन्तर्गत मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि, कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन प्रचलनमा आएका छन्। मुलुकी देवानी र फौजदारी संहिता निर्माण गर्दा 60% मुलुकी ऐन, 20% अदालतले प्रतिपादन गरेका नजिर र 20% अन्तर्राष्ट्रिय कानूनलाई आधार मानिएको छ। त्यसैले पनि विज्ञहरूले नयाँ ऐनलाई नेपालमा कानूनी क्रान्तिको सुरुवात भनेका छन्।
पहिले चाहिँ बलमिच्याइ गरेर हिँडिरहेको अवस्थाहरूलाई अहिले नियमन गरिएको छ, हैन। जस्तो भनौँ, मैले घर बनाएँ, मेरो छिमेकको घाम छेकियो, मैले अब त्यसलाई चाहिँ एउटा समस्याका रूपमा देखाउन सक्दछु, हिजो त्यो थिएन। त्यस्तै भनौँ, बाटो हिँडो खाल्डाखुल्डी पारेर हिजो मैले हिँड्दाखेरि सरकारले कारबाही गर्थ्यो, सरकार उप त नालिस लाग्दैन थियो। अब त्यस्तो अवस्था रहेन। अब के छ भने दुष्कृतिका कुराहरू अरूलाई पनि कारबाही हुन्छ। त्यस्तै हामी के देख्दछौँ भने कतिपय कुराहरूमा हिजो चाहिँ खुल्लम खुल्ला मान्छेले जथाभावी रूपमा अधिकारको प्रयोग गरेको थिए भनौँ, अहिले चाहिँ बिरामी जाँच्दा अब एउटा चिकित्सकले पनि केही जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ।
कानूनविदका अनुसार मुलुकी अपराध संहिता अन्तर्राष्ट्रिय फौजदारी न्याय प्रणालीमा आधारित छ। ठूला अपराधमा नेपालमा मृत्युदण्ड दिने व्यवस्था नभए पनि सजाय बढाउनु उपयुक्त भएको कानूनविदहरू बताउँछन्।
2020 सालको मुलुकी ऐनभन्दा अहिले चाहिँ 21औँ शताब्दीमा धेरै आधुनिकीकरण भइसकेको अवस्था देखिन्छ। सञ्चार र सूचनाको दृष्टिकोणले पनि ग्लोबल आयामहरू आइरहेका छन्, ती कुरालाई पनि यसले समेटेको अवस्था देखिन्छ र हिजोका प्रथा परम्परालाई पनि एउटा कस्टमरी ललाई पनि समेट्दै कानुनलाई नै कानुन बमोजिमै चल्नुपर्छ है। यो संविधान एउटा लोकतान्त्रिक संविधान, समावेशी संविधान, सङ्घीयतामुखी संविधान, गणतन्त्रात्मक संविधान भएको कारणले त्यसको अनुकूल चाहिँ यो मुलुकी ऐन बनाउनुपर्छ भन्ने नाताले यो बनाएको अवस्था हो।
मुलुकी अपराध संहिता लेखनका लागि सरकारले विक्रम सम्वत 2065 मक्सिर 18 गते तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठको संयोजकत्वमा फौजदारी कानून सुधार तथा परिमार्जन कार्यदल गठन गरेको थियो। सोही कार्यदलले तयार पारेको मस्यौदालाई संसदले विक्रम सम्वत 2074 असोजमा पारित गरेको थियो, जुन विक्रम सम्वत 2075 भदौ 1 गते अर्थात् मुलुकी ऐन दिवसका दिनबाटै कार्यान्वयनमा आएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।